मेरो ब्याकग्राउन्डमा कोही बसिरहेको, मेरो ब्यागको माथि कोही बसिरहेको बच्चा आफ्नो कोही देखाइरहेछ अरे भिडियोमा। Sorry for that, that's might be किचकन्डी or किचकन्डा। अरे हम पहाडी की ऊंचाइयों पे। हामीले 2 घन्टामा 104 किलोमिटर कभर गरेको। 70 किलोमिटर छ यहाँ। अनि ट्रिपलले ओभरटेक हानिदिएर हामी चाहिँ अलमोस्ट दुईवटा कि तिनवटा ठाउँमा रोकेर चिया खाने प्लानिङ गरेको छ होइन। भक्तपुर हामीले 15 मिनटमा कभर अप हानिसक्यो होइन। Hello guys, welcome back in my new video. आजको नयाँ ताजा भ्लगमा फेरि स्वागत छ सबैलाई। सो एज I told you, 3 बजे नै निस्किनुपर्छ एन्ड then so अहिले 2 बजिरहेको होइन, 2 बजेको राति हिँड्न छु एक्लै, हिँड्न चाहिँ डर लागिरहेको। सो अब जाउँ होइन, यहाँनिर केटो आएको छ, केटोलाई भेटौँ, त्यहाँबाट चढौँ अनि त्यसको घर गएर स्पिकर लिउँ अनि जाउँ। ब्याग त्यसैले बोकेको छ होइन, अलिअलि सामान पनि बोक्नु हुन्छ। बिहान बिस्तारै बोल्नुपर्छ, फेरि कसैलाई डिस्टर्ब हुन्छ, मेनली कुकुरलाई। यहाँको बाटो फेरि यस्तो डेन्जर छ, तल हेरेर हिँड्यो भने मर्छ। सो अब त्यसलाई भेटौँ, त्यसको घर गएर स्पिकर लिएर भेटौँ। स्पिकर पनि ब्यागमा हाल्छ कि होइन, बिस्तारै बोल्नुको कारणले यसको मम्मी उठ्यो भने मार्छ। As you can see, time खोइ 2:39 भइरहेछ होइन। सो अब let's go, let's go. So अब जाउँ होइन, एकछिन 10-15 मिनटमा हिँडिहाल्यो भने यहाँ पनि पूजा गरिहाल्छ, त्यसपछि गइहाल्यो। कति बिस्तारै बोलेको। हामी चाहिँ अब हिँड्छ कि होइन, यो टाउकोमा पनि सेफ्टी हाल्छ कि कपालको लागि। अब उता बनेपा एरियाको बाटो फेरि कस्तो होला धुलीखेलतिरको। So let's go, way to Kathmandu to कहाँ रे?
दोलखा भीमसेन।
दोलखा होइन, अब काठमाडौँदेखि दोलखाको लागि राइड सुरु भयो। Let's go. टक्क लगाएर अब अराउन्ड 5 आवर्स छ हामीसँग टाइम, 8 बजीसम्म पुगिभ्याउनुपर्छ। सो हेरौँ अब के कसो हुन्छ। मेरो चाहिँ टोपी उडिसक्यो होइन, कस्तो प्लाटै उडिरहेको होइन। यो चाहिँ भित्र रुमाल राखेको छ, धुलोहरू फेरि नछिरोस् भनेर। क्या उड्दिरह यस्तै टाउको गरेको सट्टै उड्दिरह।
ढिलो नगर न भने।
म कहाँ ढिलो गरेँ हो, यो टोपीले ल्याङ गरेँ।
राम्रो त लगाउनु।
बेसरी लाग्छु क्या। ल जाउँ अब फेरि। हामीलाई अब रस छ क्या, अलिक छिटै पुग्नुपर्छ भने अलिक टाइम छैन नि त।
ठ्याक्कै थाहा हुन्छ।
कति हो?
अहिले 963 छ होइन।
लास्टमा 963 छ होइन। Let's see अब कति किलोमिटर छ टोटल। Let's go. 5 मिनटभित्रमा माइती घर कट्यो है केटा हो, 5 मिनटभित्रमा। हर हर महादेव। 15 मिनटभित्रमा सल्लाह गाडी कट्यो है गाइस। अलमोस्ट 13। अगाडि हेर त। अलमोस्ट भक्तपुर हामीले 15 मिनटमा कभर अप हानिसक्यो होइन। अगाडि हेर्न, अगाडि।
ड्राइभर
Let's go. Driver आँखा त घुमाएर। अराउन्ड 10 मिनट, अराउन्ड 15 मिनटमा भक्तपुर कभर अप गरिसक्यो होइन। अब यहाँबाट साँगा बनेपा, त्यसपछि जाने जाने होइन, let's go होइन। कति टाइम लाग्छ आइरहनु। यो अराउन्ड 4 घन्टाभित्र पुग्नुपर्ने भनेर यसै कतिखेर पुगिन्छ अब। अब चाहिँ धुलो पिठोको रोड सुरु भयो होइन। उइला कस्तो खतमै रोड भइरहेछ यार, कस्तो अन्त अलि अगाडि हेर्नु न यहाँ। ए धुलो सुरु भयो, ढ्याङ्गर भयो टोपीला। अलिक कमेडी देखाएको छ तर सेफ त भइरहेको नि होइन, एटलिस्ट के छैन। सो अब हामीले चाहिँ भक्तपुर क्रस गरिसक्यो होइन, विदिन 15 मिनट्स, अन्डर 15 मिनट्स भनौँ न होइन, 20 मिनटै लागेन हामीलाई यो भक्तपुर कभर अप गर्न। सो अब सिधाको रोड छ, लास्टै धुलो रहेछ, यहीँबाट यस्तो धुलो छ भने उता गएर के होला। मैले बनेपा गाउँबाट आउँदाखेरि बनेपाको घरतिरको रोड पनि हेरेको थिएँ, ओ आएर खतम छ क्या, लाइक रोडहरू खन्दा बिच बिचमै होइन। सो अब जाउँ धुलो पिठो खाँदै, त्यो मैले सेफ्टी चाहिँ राखेको छु टाउकोमा, कमेडी देखाएको छु भने केही छैन। मौत से डर नहीं लगता साहब, टिप्पर जब क्लोज कल होता है तब लगता है भाई, गांड टट्टी निकल जाती दिन है क्या। सो अलमोस्ट साँगा नि क्रस भनौँ होइन, साँगा पुग्यो होइन। अलमोस्ट कति किलोमिटर, ओइ माथि कति अरे भाइ, 25 26, ओइ कति किलो, ओइ माथि 63 थियो, अनि अहिले 84 छ। यहाँ हेर न, यत्रो क्लोज कल छ। यति नै बाटो साँगा गाइज, हर हर महादेव। यतिको चाहिँ चाहियो क्या ल। अब जाउँ होइन, अब यहाँबाट अब बनेपाबाट सिधै जाने धुलीखेलतिर। हामी चाहिँ अलमोस्ट दुईवटा कि तिनवटा ठाउँमा रोकेर चिया खाने प्लानिङ गरेको छ होइन। अब अकर्डिङ टु प्लान गयो भने त अब तिन ठाउँमा झरिन्छ होइन। अब let's see होइन, कुन कुन ठाउँ नि?
लाग्ने हामीले
ओभरटेक त नहानेर यस्तो टर्निङतिर त होइन चाहिँ अलिक सजेसन भन्छ नि, साथीले सजेसन दिन्छ क्या।
टिप्परले टिप्परलाई हानिदिन्छ।
टिप्परले ओभरटेक हानिदिएर ओए सातो खाइदिएर। ओ हेर ओए कस्तो बाँचेको अर्को टिप्पर, टिप्परले टिप्परले झन्डै उडाइदिएन गाइस।
त्यस्तो हुन्छ किन?
भिडियोमा रेकर्ड भयो कि भएन, तर टिप्परले टिप्परलाई झन्डै उडाइदिएन। बाटो त आमा
बाइक यस्तो थियो, आफ्नो बाइक बाटो
टर्क हानेर खाऊ ब्याग पुरै आफै। यस्तो छ बाटो, अब आफै बुझ। टिप्पर आएको आइछ उताबाट पेला पेले चाहिँ हाम्रो अगाडि पनि टिप्पर छ, पछाडि जस्तो लाग्यो भने जस्तो लाग्यो क्या।
यो टिप्परले चाहिँ मार्न सक्छ
उयो माकुरी लाइट पनि छैन क्या, स्ट्रिट लाइट त हाल्नुपर्छ नि यस्तो हाइवेतिर। कस्तो कुवा चाहिँ गभर्मेन्ट रहेछ। बाइकको लाइटको सहाराले हिँड्दैछ। अघि त अगाडि पनि टिप्पर, पछाडि पनि टिप्पर, अगाडि पनि टिप्पर भइदिरहेको क्या। तर ओभरटेक हानेको त्यसो भने अब साँगा क्रस भयो होइन। अब let's head to Banepa. Cover Banepa पनि वाउ, अलमोस्ट 30 मिनट चलिसक्यो होइन हाम्रो गाडी। अनि एक मिनटमा 1 किलोमिटर कभर हान्दा एक मिनट एक मिनट एक किलोमिटर, अब 30 मिनट पनि ठ्याक्कै भएको छैन, अलमोस्ट 30 मिनट भएको। त्यसरी बोल्नुपर्छ के छैन। यसको अब धुलिखेलको बाटोतिर अब धुलो खाने गयो भने सिन्धुली पुग्छ अरे होइन। यहाँबाट चाहिँ सिन्धुपाल्चोक। सो हामी चाहिँ सिन्धुपाल्चोकको बाटो लिइसक्यो होइन। Let's head to the Sindhupalchok. भाकुरी बाटो त मरद छ त हौ।
ए त्यो
अब चाहिँ रियल अफरोड सुरु भयो भन्दैछ होइन। त्यो आइ आइ मेरो त एकछिन मेरो ब्यागको हालत के भइसक्यो होइन।
अब यो कम्प्लिट गर्नु कति टाइम लाग्दो रहेछ हेर्नु।
अरू म टाइम हेर्छु, ठ्याक्कै 4:02 भएको होइन। हामी सिन्धुपाल्चोकको बाटो के यो स्टिल हामी के अरे धुलिखेलमा हो।
भर्खर धुलिखेल स्टार्ट भयो क्या।
ए अघि छिटो भनिसक्यो थाहा नै पाएँ। यसले बाटो भन्छ म मलाई
मैले भुटेकोमा त्यो
के भन्छ गाइस भुत आउँछ अरे नि त। हो मेरो ब्याकग्राउन्डमा यति कोही आएछ भने सोच्यो कि त्यो भूत हो है। कस्तो?
जस्तो होइन, म अहिले अब हिँडिरहेको छु होइन, म हिँड्दा हिँड्दै अब बाटो स्टप हुँदा हुँदै पनि अर्को बाटो लगेर जोतिन्छ अरे क्या,
ए त्यो छलावा, अँ छलावा सुनेको थिएँ यार मैले त्यसको बारेमा लप्पै सुनेको थिएँ।
चलेको क्या। कहाँबाट नल्याइदिनु
चिन्ता नगर, दुवैबाट एकजनालाई होला, तर कहिलेकाहीँ दुवैजनासँग पनि हुनसक्छ।
दुवैजना
त्यही मलाई त त्यसै नै बाटो थाहा छैन, यसै नै बाटो थाहा छैन, के मतलबै भएन नि। तर यदि होइन मेरो ब्याकग्राउन्डमा कोही बसिरहेको, मेरो ब्यागको माथि कोही बसिरहेको बच्चा जस्तो कोही देखाइरहेछ भने भिडियोमा, sorry for that, that's might be किचकन्डी or किचकन्डा, but it's interesting yeah. So अब जाउँ होइन, अब यो टिप्परहरूको अफरोड हेर्दै बाटो वाइल्ड अफरोड रहेछ, हो जङ्गल पनि वाइल्ड रहेछ। सो अब जाउँ होइन, गर्न सकिँदैन, आफूलाई सम्हाल्न सकेन, मोबाइललाई कसरी सम्हाल्ने हो। आ चाहिँ गाह्रो यार यो बाटो त गाडी। सो जाउँ अब। सो गाइस अफरोड सकिसक्यो होइन, अब टक्क अब गीत सुन्दै जाउँ होइन। अब यो अलिक मौसम पनि रोमान्टिक भएको छ, के त भूत पनि अलि रोमान्स गर्न आउँछु भनेर। सो अब एकछिन गीत सुनौँ। सो अब यो ठाउँ पहाड एरिया कटेपछि कहीँ रोकेपछि भेटौँ न होइन, कति बनाउनु धुलो पिठो भइसक्यो होला म। सो गाइस हामी चाहिँ अहिले दोलाल घाट है के भन्ने ठाउँमा पुगेको छ होइन। टक्क लगाएर यहाँनिर एउटा कर्णालीको पुल पनि देख्छ नि होइन। यो बिहान अहिलेको समयमा त के पनि नदेख्ला होइन, अहिले बिहान फर्किँदाखेरिको चाहिँ भिडियो हेर्नुपर्छ होइन, किनकि that will be the I guess third part होला होइन, किनकि फर्स्ट पार्ट जाने भयो। रुक्न ओके। सो होइन अब त्यही हामी हल्का ब्रेक लिएको, 5 मिनटको लागि ब्रेक लिएको, नन स्टप आएको आएछ, नन स्टप होइन। लगभग 60 किलोमिटर कभर भइसक्यो अलमोस्ट। अब 60 and 60-70 kilometre अझ बाँकी छ भनौँ, त्यस्तै आउँछ होइन। कस्तो कमेडी दिए होला होला होइन, don't worry, अब निकाल्दै नै हुन्छ। तर एकछिनको लागि भर्खर नुहाएको थिएँ क्या, त्यसो लगाइदिएको यो फेरि धुलोले ट्यापटुप ट्यापटुप हुन्छ भनेर। सो अब एकछिन ब्रेक लौँ, त्यसपछि भेटौँ। आन्टीलाई सोधेको अलमोस्ट 3 घन्टा चाहिँ लाग्छ अरे। लेसी अब के कसो हुन्छ, अब लागिहाल्यो भने यहाँबाट।
हामी चाहिँ हाफ बाटो चाहिँ पुगिसक्यो होइन, अलमोस्ट हाफ हाफ भनौँ न, ठ्याक्कै भनौँ। अब यहाँबाट अलमोस्ट कति छ? यहाँबाट पनि अझै 50 किलोमिटर होइन?
लामो 50।
कति? त्यो 70 किलोमिटर छ यहाँ। अनि अलरेडी हामीले अराउन्ड 80 किलोमिटर क्रस हानिसक्यो, 80, 90, 80, 90, 80 kilometer cross हानिसक्यो होइन, 80 किलोमिटर क्रस हानिसक्यो। अझै पनि 70 किलोमिटर बाँकी छ। गेस गर कतिको अझै बाँकी छ, लामो छ। It's gonna be a long ride. Let's go! पहाडी बस्तीमा। गाइस, हामी और ये हम पहाड़ी की ऊंचाइयों पे, हाँ? और ये हम पहाड़ियों की ऊंचाइयों पे झूमते हुए जा रहे हैं। You can see, हामी उतापट्टि, हामीले सिन्धुपाल्चोक एरिया उता क्रस उता चाहिँ जाँदै गएन, उतापट्टि हिँडेको होइन गाइस, उतापट्टि भयो सिन्धुपाल्चोक एरिया। जाँदैछौँ गुटेकै क्या। सो गाइस, यहाँ त लास्ट जाडो रहेछ भने है, जति माथि आउँदै गएर त्यति जाडो हुँदै गएर। उयो कहाँ पुग्यो है हामी?
अझै माथि जान त बाँकी नै छ।
थेत, यहाँ यही यति जाडो छ। जो यहाँबाट भ्यू देखाउँछु है म, देखिँदैन होला, मेरो क्यामेरा त्यस्तो राम्रो छैन, तर दामी छ होइन भ्यू। हामी झन् माथि भन्दा पनि माथि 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 गएको गएछ होइन। अब जाउँ होइन, चरीकोटतिर जाँदै होइन हामी? चरीकोटतिर जाँदैछ। अब लगभग 22 किलोमिटर भनौँ न हामीले, लगभग हामीले के गरेर थाहा छ?
22 किलोमिटर रे?
अँ, 22 किलोमिटर छ।
कसले भने 22?
24 कति छ? 64, 64, सरी। लगभग हामीले 2 घन्टामा 104 किलोमिटर कभर गरेको। लगभग 3:30 बजे, 3:20मा हिँडेको थियो। अनि लगभग यतातिर पुग्ने बेलासम्म 5:34सम्म 100 किलोमिटर कभर भइसकेको थियो। वा, अब जाउँ होइन, त्यो अझै बाँकी छ, 60-65 किलोमिटर छ। Let's go. पाएसम्म फेरि ब्रेक छ टक्क।
A few minutes later.
हामीहरू चाहिँ लगभग 15 किलोमिटर, अब अराउन्ड 15 किलोमिटर बाँकी छ होइन। लगभग 10जना मान्छेहरूलाई सोद्धा सोद्धा आइपुग्न लागिसक्यो होइन हामी। अनि बाइक धेरै नै कष्ट हुँदो रहेछ यस्तो बाइकहरूमा। हात अब त्यस्तै हो, माथितिर त्यस्तो चिसो, एकैचोटि वेदर चेन्ज भयो क्या, यस्तो चाक दुखिरह यस्तो बेसरी, के भन्नु, बाटो यस्तो छ कि टर्क हान्न हौ चाकले, कस्तो कुरा गर्नु, पेथा मेरो पेथा एक्सप्लेन गर्न सक्दैन।
चाकमा ढुङ्गा, चाकमा ढुङ्गा हान्यो भने आगो बल्छ।
हो, आई साह्रो न साह्रो दिने हो, तर मेरो माइन्ड घुमाइरह, त्यस्तो कारणले अलिक माइन्ड अलिक फ्रेस भइरह, नभए त ए यता तल अर्कै फ्रेस भइरह, ओपरै ठिकै लाग्छ। अझै पनि 15 किलोमिटर बाँकी छ। अब जाउँ, अब कतिखेर पुग्ने हो, सोद्धा सोद्धा त पुग्न लागिसक्यो होइन। Let's go.
And you can see view.
And you can see view. मेरो आइफोन होइन, त्यसरी अलिकति कम्प्रोमाइज तेरोबाट त लगाइ हेरमै गरेको छु भ्यू चाहिँ भ्यू। लगभग 3 बजेबाट हामी त हिँडा हिँडा हिँडेर बाइकमा पुरा पुरै छौँ हौ। गाह्रो छ अब पुग्न लाग्यो, भ्लग गर्न नि गाह्रो छ नि हौ। यो भ्लग चाहिँ तिनवटा पार्टमा आउँछ है, आएको गएको बसेको खाएको।
मासु भात ल्याउनु भने अरे, अनि मासुमा अनि भातै सक्यो भाइ।
ए बाइक स्पिड कममा त भनौँ न, भर्खर सुन्नु के भनेर त। ए अब हामी के अरे खाना खाने लगभग यहाँबाट 25-30 किलोमिटर छ क्या टाढा, त्यहाँ खाना खाने भनेको थियो कि अघि नै त्यहाँ पुग्दाखेरि। अनि त्यहाँबाट मन्दिर, मैले यसले भने क्या, मन्दिरबाट उतासम्म पुग्ने त भात सकेला। अनि दाइ मासु के मासु भात ल्याउनु भाइ, मासु मात्रै छ, भात त सक्यो भनेर हामी यतै खाने भनेर प्लान गर्दैछौँ क्या। उता खायो भने के त मुला भातै छैन होइन, बर्बादै हुन्छ भनेर यतै खाने भनेर सोचिरहेको छौँ होइन। Let's see के हुन्छ कसो हुन्छ, होटेलहरू त्यस्तो हँ?
नलाए।
यही हो गाइस होटेल। सो अब जाउँ होइन, पुग्न लाग्यो लगभग। दिदीहरूलाई सोधियो, अझै पनि 10 किलोमिटर भन्दैछ। सोद्धा सोद्धा 10 मिनट के 15 मिनट किलोमिटर मात्रै भनेर के हो, हामी हरायो क्या हो। त जाउँ अब पुगौँ, जस्तो तस्तो गरेर पुगौँ न हौ, कसरी पनि पुगौँ।